जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। 2078 सालको मङ्सिर महिनामा हालसम्म यो भिडियो मैले बनाउन्जेलसम्ममा नगर प्रहरी दुईवटा स्थानीय तहले ठुलो सङ्ख्यामा नगर प्रहरी मागेको छ र त्यसैगरी एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि नेपालभरिको लागि, नेपालभरि रहेका शाखा कार्यालयहरूको लागि ठुलो सङ्ख्यामा कर्मचारीहरू मागेको छ। र मैले यो भिडियो मार्फत त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी, यो नगर प्रहरीको कुन कुन स्थानीय तहमा मागिएको र त्यसरी यसका योग्यताहरू, त्यसरी एनएमबी लघुवित्तसँग सम्बन्धित अन्य जानकारी, यसको ब्रान्चहरू, त्यसै गरी अनलाइनबाटै मोबाइलबाटै सजिलोसँग कसरी फर्म भर्ने लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्थ्यो भने तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। सुरुमा हामी जाउँ यसको यो सूचना, यो जब भ्याकेन्सी नोटिस नगर प्रहरी र त्यसै गरी यो एनएमबी लघुवित्तको नोटिस, यो एनएमबी लघुवित्त र नगर प्रहरीको भ्याकेन्सीको नोटिससँग सम्बन्धित जानकारी हाम्रो यस जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलको वेबसाइट www.jobsearchnp.com त्यो वेबसाइटमा मैले पोस्ट गरिसकेको छु। त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ र त्यो वेबसाइट कसरी कहाँ गएर हेर्ने भनेर म अहिले तपाईँहरूलाई जानकारी गराउँछु। मोबाइलबाट म तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले कम्प्युटर ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने पनि प्रोसेस सेम नै हो। मोबाइलमा तपाईँहरूको गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ, गुगल CHROME Chrome भन्ने एउटा एप्लिकेसन हुन्छ। यो गुगल क्रोममा तपाईँहरूले क्लिक गर्नुहोला। र गुगल क्रोममा क्लिक गरेपछि यहाँ सर्चमा तपाईँहरूले वेबसाइटको नाम सर्च गर्नुपर्ने हुन्छ, www.jobsearchnp.com, www.jobsearchnp.com, jobsearchnp.com click गरेर सर्च गरेर यसलाई सर्च गर्नुहोला र वेबसाइट खुलिसकेको छ। र यहाँ तपाईँहरूले आफ्नो मोबाइलको माथि थ्री डट, तिनवटा डट हुन्छ, यो तिनवटा डटमा क्लिक गरेर डेस्कटप साइट, DESKTOP desktop site भन्ने हुन्छ, यसलाई अन गर्नुहोला। मेरो सुरुमै अन छ। र यहाँ तपाईँहरू यो वेबसाइटमा विभिन्न सूचनाहरू, जब भ्याकेन्सीसँग रिलेटेड नोटिसहरू, त्यसै गरी विभिन्न सिलेबसहरू, एक्जाम सेन्टर, तपाईँहरूको एक्जाम सेन्टर आएपछि एक्जाम सेन्टरहरू, त्यसै गरी रिजल्टहरू पनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। विभिन्न पिडिएफहरू पनि तपाईँहरूले यो पिडिएफमा गएर डाउनलोड गरेर पिडिएफहरू पनि हेर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई जानकारी गराउँछु सुरुमा यो नगर प्रहरी जब भ्याकेन्सी, नगर प्रहरीको तपाईँहरूले यो वेबसाइटमा गएर यो माथि एचएमई देख्नु भएन भने होममा क्लिक गर्नु होला। होम, एचएमई होममा क्लिक गरेर तपाईँहरूले हेर्नुभयो भने यहाँ विभिन्न भ्याकेन्सीसँग रिलेटेड नोटिसहरू देख्न सक्नुहुन्छ। र नगर प्रहरी जब भ्याकेन्सी 2078 मङ्सिर भनेर लेखिएको छ। र अर्को पनि छ यो नगर प्रहरी सिटी पुलिस जब भ्याकेन्सी 2078 मङ्सिर भनेर भनिएको छ। यो दुईवटा फरक फरक स्थानीय तहको लागि हो। र म सुरुमा यो नगर प्रहरी सिटी पुलिसमा मैले क्लिक गरेँ र यसमा क्लिक गर्ने बित्तिकै यो विभिन्न सूचनाहरू आउँछ। तपाईँहरूले मोबाइललाई जुम गरेर पनि यो सूचनाहरू पढ्नुहोला, हेर्नुहोला। र यहाँ मैले त्यसको त्यो नोटिस यहाँ मैले अपलोड गरेको छु। यो मिर्चैया नगरपालिका सिराहा जिल्लाको, यो सिराहा जिल्ला प्रदेश नम्बर 2 को सिराहा जिल्लाको मिर्चैया नगरपालिकाको एउटा यो नगर प्रहरीको भ्याकेन्सी। अर्को पनि छ, अर्को छुट्टै स्थानीय तह, छुट्टै प्रदेशको छुट्टै जिल्लाको पनि भ्याकेन्सी छ। सुरुमा म यो तपाईँलाई सरसर्ती जानकारी गराउँछु। तपाईँहरूले यो वेबसाइटमा आएर आफै हेर्नुहोला, सबै कुराहरू तपाईँहरूले यहाँ पढ्नुहोला, किनभने सबै कुराहरू तपाईँहरूले थाहा पाउनु भएन भने कसरी फर्म भर्ने, के हो, कहाँ गएर फर्म भर्ने, यसका यो मिर्चैया नगरपालिकाको फोन नम्बर लगायत यी कुराहरू तपाईँहरूले यहाँ सबै यो सूचनामा आएर हेर्न सक्नुहुनेछ। मैले अहिले तपाईँलाई सरसर्ती बुझाउँछु। यो सूचना मङ्सिरको 1 गते आएको थियो, मङ्सिरको 1 गते आएको थियो। नगर प्रहरी सहायक निरीक्षक जम्मा जम्मी एकजना मागिएको छ। नगर प्रहरी जवान खुल्लाबाट 9 जना गरेर जम्मा जम्मी होल टोटलमा 17 जना नगर प्रहरी जवान मागिएको छ। दरखास्त फारम भर्ने मिति मङ्सिर 1 गतेदेखि मङ्सिरको 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्नको लागि भने तपाईँहरू यो प्रदेश नम्बर 2 को सिराहा जिल्लाको मिर्चिया नगरपालिकामै तपाईँहरू पुग्नुपर्ने हुन्छ। यो मिर्चैया नगरपालिकाको कार्यालयमै गएर तपाईँहरूले त्यही फारम लिएर त्यहीँ भरेर बुझाउनु पर्ने हुन्छ। त्यसरी अब राजस्व दस्तुर भनेको नगर प्रहरी सहायक निरीक्षकको लागि 400, नगर प्रहरी जवानको लागि 300 र समावेशीतिर पनि भर्नुहुन्छ भने अर्को 100 रुपियाँ थप लाग्छ यो नगर प्रहरी जवानको लागि। यो सहायक निरीक्षकको लागि त समावेशीतर्फ कोटा नै छैन। त्यसरी न्यूनतम योग्यता भनेको नगर प्रहरी सहायक निरीक्षक, यो नगर प्रहरी असैको लागि जुनसुकै विषयमा +2 पास गरेको हुनु पर्यो। त्यसैगरी यसको लागि अनुभव चाहिन्छ। यसको लागि सुरक्षा निकायमा सहायक निरीक्षक वा सो सरहको पदमा कम्तीमा 3 वर्ष सेवा गरेको भनेर भनिएको छ यो 8 नम्बरको बुँदामा।
नगर प्रहरी सहायक निरीक्षकको लागि भने 3 वर्ष, घटीको 3 वर्ष पुलिस, आर्मी, एपिएफमा काम गरेको अनुभव हुनुपर्दछ भनेर भनिएको छ। र अरू कुराहरू त्यही नै हो। उमेर 25 वर्ष पुरा भएर 50 वर्ष ननागेको, त्यही नै। अब पुरुषको लागि हाइट 5 फिट 3 इन्च, महिलाको लागि हाइट 5 फिट, त्यही नै कुरा गरिएको छ। त्यसरी अब हामी जाउँ नगर प्रहरी जवान। नगर प्रहरी जवानको लागि जुनसुकै विषयमा कक्षा 8 पास, कक्षा 8 पास हुनुहुन्छ भने तपाईँले नगर प्रहरी जवानमा फारम भर्न सक्नुहुनेछ। यसको लागि कुनै पनि अनुभव चाहिँदैन। नगर प्रहरी जवानमा तपाईँहरूले फर्म भर्नको लागि अनुभव चाहिँदैन। तर यसको लागि यो 6 नम्बर बुँदामा भनिएको छ, स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको भनेर भनिएको छ। यो भन्नाले के हो भने तपाईँहरूले फर्म भर्नुभन्दा अगाडि एउटा कुनै मेडिकल क्लिनिकमा, फार्मेसीतिर गएर तपाईँहरूको होल बडी चेकअप गराउनु पर्ने हो खासमा। तर होल बडी चेकअप गराउनुहुन्छ भने झनै राम्रो भयो। चेकअप गराउनुहुन्न भने पनि सामान्य ब्लड युरिन जचाएर म चाहिँ निरोगी छु, म चाहिँ स्वस्थ छु भन्ने एउटा मलाई प्रमाणपत्र बनाइदिनु भनेर त्यहाँ प्रमाणपत्र बनाउन लगाएर तपाईँहरूले त्यो पनि लिएर जानुपर्छ फारम भर्दा। 18 वर्ष पुरा भएर 35 वर्ष ननागुन्जेल तपाईँहरूले त्यो उमेर छ तपाईँहरूको भने फर्म भर्न सक्नुहुन्छ। आँखामा चस्मा युज गर्नु भएको छ भने प्लस वा माइनस 2 भन्दा आँखा कमजोर भएको हुनु हुँदैन। अब हाइट पुरुषको लागि 5 फिट 3 इन्च, महिलाको लागि 5 फिट, वेट पुरुषको लागि 50 केजी, महिलाको लागि 42 केजी रहेको छ न्यूनतम। अब तपाईँहरूले फारम भर्दा लगाउनु पर्ने कागजात भनेको नेपाली नागरिकताको प्रमाणपत्र, त्यसै गरी 5वटा पासपोर्ट साइजको दुवै कानदेखि नै प्रष्ट दारी काट्नुभएको पुरुषको लागि त्यो फोटो पासपोर्ट साइजको। त्यसरी अब समावेशीतिर पनि भर्न चाहनुहुन्छ भने समावेशिता खुल्ने प्रमाणपत्रहरू तपाईँहरूले लग्नु पर्यो। त्यसरी छनौट विधि हो, तपाईँहरूको यो कसरी छनौट हुन्छ भन्दा सुरुमा प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, तपाईँहरूको प्री मेडिकलहरू, फिजिकलहरू सबै हुन्छ। त्यसरी लिखित परीक्षा हुन्छ, त्यसमा पास हुनुभयो भने त्यसपछि अन्तिममा अन्तर्वार्ता हुन्छ भनेर यो सूचनामा यहाँ प्रष्टै राखिएको छ। त्यसै गरी अब स्थानीय बासिन्दालाई विशेष ग्राह्यता दिइनेछ भनेर भनिएको छ। अब यो सिरा जिल्लाकै स्थानीय बासिन्दालाई विशेष ग्राह्यता भनेको प्रायोरिटी चाहिँ दिइनेछ भनेको छ। तर फर्म भर्न भने जुनसुकै ठाउँका व्यक्तिले मिल्छ, तर त्यही नै जानुपर्छ, त्यही कार्यालयमै जानुपर्छ। यसको कुनै पनि अनलाइन सिस्टमहरू छैन, यसको कुनै पनि अनलाइन सिस्टम छैन। त्यसरी यहाँ तल यो फोन नम्बर छ, आधी आधी काटिएको छ यो फोन नम्बर। त्यो सूचनामा यस्तो थियो 033550101। तपाईँहरूले यो फोन नम्बरमा फोन गरेर पनि एक्ज्याक्ट यसको लोकेसन बुझ्न सक्नुहुनेछ। 033550101 मा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। यो भयो यो मिर्चिया नगरपालिका सिराहाको। अब हामी जाउँ अर्को नगरपालिकामा जाउँ। त्यसको लागि पनि फेरि तपाईँहरूले जब भ्याकेन्सीमा जाँदा पनि भयो, होममा जाँदा पनि भयो। अब म जब भ्याकेन्सीमा एकचोटि क्लिक गरेँ। मैले जब भ्याकेन्सीमा क्लिक गर्नुभयो भने पनि यो जब भ्याकेन्सीको नोटिसहरू यहाँ माथि सर्रै आउँछ। अब हामीले अहिले यो तलको सिटी पुलिसवाला हेऱ्यौँ। अब माथिको पनि यो नगर प्रहरी जब भ्याकेन्सी 2078 मङ्सिर भन्नेमा मैले क्लिक गरेँ। यो पनि त्यही नगर प्रहरी नै हो, त्यसलाई इङ्ग्लिसमा सिटी पुलिस भन्ने हो। र यहाँ यो सूचना छ बेलकोटगढी नगरपालिका, बेलकोटगढी नगरपालिका नुवाकोट जिल्ला। यो नुवाकोट जिल्ला बागमती प्रदेश अन्तर्गतको एउटा जिल्ला हो। नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकाले पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। नगर प्रहरी जवान 10 जना मागेको छ र नगर प्रहरी जवान पुरुष 10 जना, महिला 3 जना गरेर जम्मा जम्मी 13 जना मागेको छ। परीक्षाको किसिम शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ भनेर भनेको छ। आवेदन दस्तुर 700 रुपियाँ लाग्छ तपाईँहरूले फर्म भरेको। त्यसरी पारिश्रमिक भनेको नेपाल प्रहरीले पाए सरह भनेर भनेको छ। नेपाल प्रहरीको प्रहरी जवानले पाए सरहको तपाईँहरूले सेवा सुविधा तलब पाउनुहुन्छ भनेर प्रश्न खुलाएको छ। यो भ्याकेन्सी पनि मङ्सिर 1 गते आएको थियो। तपाईँहरूले अब यसको 15 दिनसम्म भन्नाले मङ्सिरको 15 गतेसम्म तपाईँहरूले दिनको 4 बजेभित्र गएर फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नुभन्दा अगाडि तपाईँहरूले सानिमा बैङ्क लिमिटेडको बेलकोटगढी शाखामा रहेको यो बैङ्क खाता नम्बर, यो बेलकोटगढी नगरपालिकाको बैङ्क खाता नम्बर यहाँ खुलाइएको छ, यहाँ छ। तपाईँहरूले यो वेबसाइट मार्फत यो सूचना हेरेर पनि यो खाता नम्बर टिपेर जानुहोला। यसमा 700 रुपियाँ बुझाएको भाउचर पनि फर्म भर्दा लिएर जानुपर्छ भनेर भनिएको छ। र यसको पनि अनलाइन सिस्टम छैन, तपाईँहरू त्यही नै गएर फारम भर्नुपर्ने हुन्छ। र सबै कुरा अन्य जानकारी जस्तै उमेर, हाइट, वेट लगायत योग्यताहरू, पढाइ लेखाइका कुराहरू यहाँ छन्। तपाईँहरू यो वेबसाइटमा आएर यो हेर्नुहोला। दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजात पनि त्यही नै हो। अब अनुभव भयो अनुभव पनि लानुपर्छ भनेर भनेको छ। अब अनुभव नभए पनि तपाईँले फारम भर्न सक्नुहुन्छ। परीक्षा तालिका पछि सार्वजनिक गरिनेछ। सम्पर्क मिति यो मङ्सिर 16 गते भनेको छ। मङ्सिर 16 गते एकचोटि गएर बुझ्नु होला कहिले परीक्षा हुन्छ के हो भनेर। सम्पर्कको लागि बेलकोटगढी नगरपालिका भनेर फोन नम्बर छ। यो फोन नम्बर पनि वेबसाइटमा आएर तपाईँले यो नोटिस हेरेर यो फोन नम्बर पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। अब हामी जाउँ एनएमबी लघुवित्ततिर तर्फ। एनएमबी लघुवित्तको लागि पनि जब भ्याकेन्सीमा मैले क्लिक गरेँ।
र यहाँ एनएमई लघुवित्त भ्याकेन्सी 2078 मङ्सिर भनेर आएको छ। यो टाइटल, यो नाममा मैले क्लिक गरेँ र क्लिक गरेपछि तपाईँहरूले यहाँ यो सूचनामा आएर एनएमई लघुवित्तको अहिले शाखा कार्यालयहरू कुन कुन ठाउँमा छन्, यसका अन्य जानकारीहरू पनि यहाँ आएर तपाईँहरूले यहाँ विभिन्न सार्दै हेर्दै गर्नुहोला। तपाईँहरूले यहाँ यही नोटिसमै पाउन सक्नुहुनेछ। र यसको पनि म सरसर्ती भन्छु, सबै कुराहरू तपाईँहरूले यो वेबसाइट मार्फतै आएर यो नोटिस पुरै पढ्नुहोला। र यो एनएमई लघुवित्तको भ्याकेन्सी मङ्सिर 2 गते आएको थियो, मङ्सिर 2 गते आएको थियो। अब यसको 15 दिन भनेपछि तपाईँहरूले लगभग 16-17 गतेसम्म यसको फर्म भर्न सक्नुहुनेछ। फर्म भर्ने मिति रहेको छ। त्यसरी अब यसको फारम भर्नको लागि तपाईँहरूले एनएमई लघुवित्तको वेबसाइटमा गएर अनलाइन फारम भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फारम कसरी भर्ने भनेर अहिले यसको मैले यो भिडियो बनाउँदा यो नोटिस आउँदाखेरि यसको अनलाइन सिस्टमबाट फर्म भर्नको लागि यसको वेबसाइटमा त्यो सिस्टम बनिसकेको थिएन। अब यो मङ्सिर 2 गते भ्याकेन्सी आएको थियो, मैले 2 नै गते बिहान बनाइहालेँ भिडियो। अब यसको 2 गते बेलुका अथवा 3 गतेतिरसम्ममा यसको सिस्टम हुन्छ। त्यसपछि त्यो सिस्टम आउने बित्तिकै म तपाईँहरूलाई मोबाइलबाटै सजिलोसँग अनलाइनबाट यो एनएमई लघुवित्तको कसरी एप्लाई गर्ने भनेर पनि त्यसको पनि एउटा भिडियो बनाउने छु। र त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा पनि क्लिक गरेर बेला बेलामा यस युट्युब च्यानलका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। र तपाईँहरूले फारम भरेका मध्येबाट सर्टलिस्टमा जो जतिको नाम आउँछ तपाईँहरूलाई परीक्षाको लागि चाहिँ सूचना दिइनेछ भनेको छ। टेलिफोन र इमेल समेत परीक्षा कार्यक्रम सम्बन्धी जानकारी गराइनेछ। तपाईँहरूलाई फोनबाट सर्टलिस्टमा नाम आउने व्यक्तिको टेलिफोन र इमेलबाट तपाईँहरूलाई जानकारी गराइनेछ भनेर भनेको छ। अब यसमा अहिले अलिक सामान्य किसिमको पदहरू खुलेको छैन, ठुल्ठुलै पद खुलेको छ। यो विज्ञापन नम्बर 11 को वरिष्ठ सहायक तालिमे भनेर भनिएको छ, सहायक श्रेणी केही भनिएको छ। यसको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम द्वितीय श्रेणीमा स्नातक उत्तीर्ण गरी नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्ष भएको, जुनसुकै विषयमा ब्याचलर पास गरेर नेपाली र इङ्ग्लिस टाइपिङ गर्न सक्ने भनेर भनिएको छ। व्यवस्थापन सम्बन्धी विषय भनेको यो म्यानेजमेन्ट सम्बन्धी विषय, अर्थशास्त्र, इकोनोमिक्स, ग्रामीण विकास, रुरल डेभलपमेन्ट, कानुन, ल जस्ता विशेष अध्ययन गरेको, वित्तीय संस्थाको कार्य अनुभव भएको, मोटरसाइकल चालक अनुमति पत्र भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। तपाईँहरू यसको लागि न्यूनतम योग्यता भनेकै जुनसुकै विषयमा ब्याचलर पास गरेको तपाईँहरू हुन पर्यो भनेर भनिएको छ। उमेर 18 वर्ष पुरा भएर 30 वर्ष ननागुन्जेल भनेर भनेको छ। र यसबाहेक अब यहाँ अन्य जानकारीहरू पनि छन्। तपाईँहरू यो वेबसाइटमा आएर www.jobsearchnp.com, मैले तल वेबसाइटको नाम पनि राखिदिएको छु, त्यो jobsearchnp.com मा आएर तपाईँहरूले यसका अन्य सूचनाहरू र त्यसै गरी यसको ब्रान्च अफिसहरू, सबै ब्रान्च अफिसहरू पनि यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ। त्यो पनि म ब्रान्च अफिसहरू पनि यो पोस्टमा थप्दै जानेछु। यसरी तपाईँहरूले यो jobsearchnp.com मा आएर यसरी यो तिनवटा नगर प्रहरीको दुईवटा भ्याकेन्सी, त्यसरी एनएमई लघुवित्तको यो एउटा भ्याकेन्सी गरेर तिनवटा भ्याकेन्सी तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो नगर प्रहरीमा पनि अब अन्य प्रदेशले अन्य जिल्लाले पनि खुलाउँदैछन् र ती खुलाएपछि म जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट त्यसको भिडियो र त्यसै गरी www.jobsearchnp.com बाट त्यसको पोस्टहरू पनि हालिदिनेछु। र तपाईँहरूलाई मैले जानकारी गराउनै पर्छ। यो होममा आएर तपाईँहरू हेर्नुभयो भने यहाँ तपाईँहरूले सार्दै जाँदाखेरि अहिले यो आरबिबी प्रिपेरेसन राष्ट्रिय वाणिज्य ब्याङ्कको ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र भ्याकेन्सी खुलेको छ। र यो लेभल 4 र लेभल 5 को कमन टपिक्सहरू, उस्तै टपिकहरू के के छन् भनेर पनि यो पोस्टबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसरी माथि सिलेबसमा तपाईँले क्लिक गर्नुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको सबै सिलेबस सबै, त्यसरी नेपाल ब्याङ्क लिमिटेडको तह 3, राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 को नगद प्रशासनको सिलेबसहरूको जानकारी पनि यहाँबाट तपाईँहरूले हेर्न पढ्न सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।